भयो भने कसरी निभाउने त, हामीसँग स्रोत साधन हुन्न होइन, त्यो तालले यो देखाउन खोजेको है। अलिक ध्यान दिएर हेरिदिनु होला।
रेगुलेटरमा आगो लाग्छ है। अब लाइट बल्छ त, यता ले त, हिजोसम्म बल्यो,
लाइट क्यान्टिनमा ल्याउनु त।
बलिरहेको छ। हावा चेक हेर्नुहोस् है, हेर्नुहोस्, अब आगो रेगुलेटरबाट लागिरहेछ। अब त्यसलाई अब थुप्रै विधि छन्। अब यसलाई अब सुरुमा उसले चाहिँ बाल्टिनबाट चाहिँ नि, अब बाल्टिन छ भने नजिकै हाम्रो घरमा भइरहने सामान हो बाल्टिन भनेको,
अब हेर्नु है, यो हाम्रो चाहिँ के भयो त, मेन आगो लागि भयो है, यो हाम्रो ग्यासमा आगो लागि भयो होइन त। अब हामी के भन्छ, हामीसँग केही हुन्न, किचनमा यस्तो सबैको घरमा हुन्छ नि त होइन, यो त एकवटा सबै घरमा हुन्छ।
त्यसबाट
अब गर्दाखेरि आत्तिनु भएन, डराउनु भएन, अब आगो लाग्यो ग्यासमा भनेर बाहिर भाग्नु भएन। अब हाम्रो घरमा सबैको भाँडा हुन्छ, त्यो केही छैन, यस्तो गरिदिने आफ्नो अब घरमाको अलिकति यो उसलाई चाहिँ सेफ राख्ने यो कपालहरू हुन्छ नि त, अनि ट्याक्क गरिदिने, अलिकति पछाडि हट्ने, ट्याक्क गरिदिने।
बलिरहेछ।
अब के भयो त, यो ट्याक्क बन्द गरिदिने, अनि अलग्ग लाएर यो अफ गरिदिने है।
निभ्यो आगो निभ्यो।
देख्नुभयो त, त्योबाट निभाउनु सक्यो होइन त। अब अर्को छ यस्तै फेरि,
अब फेरि अर्को विधिबाट चाहिँ अब हामीसँग बाल्टिन पनि भएन, ऊ पनि भएन भने हामीसँग
हावा लाग्यो सर, हावा।
थोत्रो कपडाहरू अथवा केही हुन्छ।
लाइटर भयो।
हेर्नुहोस् अब फेरि हेर्नुहोस् है, हेर्नुहोस् आगो बलिरहेछ।
ल अब फेरि यसरी आगो लाग्यो होइन। अब यो हामीले मन्दी युज गर्न पनि सकिन्छ यसको लागि,
अब अर्को मन्डी अलिकति त्यो भिजेको छ, यो मन्डीलाई चाहिँ अलिअलि पानीले पनि भिजाएको छ।
मन्डी हल्का भिजे होइन
अब मन्डी छैन भने हामीले चाहिँ नि अब स्थानीय स्रोत साधनमा एउटा जुटको बोरा सोरा भए पनि हामीले एउटा किचनमा त्यस्तो राख्यो भने चाहिँ सजिलो हुन्छ आगो लागि नियन्त्रण गर्नको लागि
हजुर। अब यो मन्डीबाट पनि सकिन्छ, जुटको बोरा नि गऱ्यो, अलिअलि भिजेको हुनु पऱ्यो।
स्थानीय स्रोत साधन।
यसलाई सेम विधि यही हो, यसलाई कहिले पनि यताबाट नगर्ने, यताबाट गर्दाखेरि के हुन्छ त, यो आगो हामीतिर आउन सक्छ। यसलाई नि ठ्याक्कै विधि त्यही हो, यस्तो गर्ने, यो ट्याक्क लाएर यसको हामीले खोल्दाखेरि यो हावा यो प्लग बन्द गरिदिने, रेगुलेटर।
अब फेरि
अब यस्तो गर्न सकिन्छ, तपाईँहरू आत्तिनु भएन, यसरी आगो लागिरह है।
अब अर्को विधिबाट
अब आफू नआत्तिने, यसलाई यसरी निभाउन सकिन्छ, यस्तो गरिदिने, सानोभन्दा सानो गरिदिने, यो ट्याक्कै बुझ्नुभयो त। अम्लाबाट नि गर्न सकिन्छ है,
त्यहाँ बिचमा चाहिँ नि 1 इन्च जतिको चाहिँ नि त्यहाँ खाली ठाउँ हुन्छ, त्यो आगोले पोल्दैन।
यसलाई हावा बन्द गरिदिने मात्र भयो।
त्यसलाई चाहिँ नि हातमा राखे त्यसलाई चाहिँ नि सम्झेर गर्नुपर्छ। 1 इन्च जति त्यसमा खाली ठाउँ हुन्छ। अब रेगुलेटरमाबाट सिद्धियो। अब चाहिँ नि पाइपमा ग्यास पाइपमा आगो लागि भयो भने चाहिँ नि कसरी निभाउने भन्ने कुरा अब त्यहीँ देखाउँदैछन्।
अब हेर्नु है, अब पाइपबाट आगो लाग्यो, प्रयास गरेर पाइप जोड्यो भने चाहिँ पहिला पाइपमा नि आगो लाग्न सक्छ नि त होइन।
ल आगो यसलाई पनि अब त्यहाँ हेर्नुहोस्, पाइप र आगो बिच अलिक दूरी नै हुन्छ, त्यहाँ खाली ठाउँ छ त्यहाँ।
ल हेर्नु, पाइपमा आगो लागेको है, यसलाई सर्वप्रथम यसो गर्न सकिन्छ कि ल हेर्नु है। अब यसलाई सर्वप्रथम के गर्नु पर्छ त, आफूले नआत्तिकन नडराइकन यी ट्याक्क भयो, ए ट्याक्कै यसरी रोक्न सक्यो हो, ट्याक्कै रेगुलेटर बन्द गरिदिने, यसरी पनि सक्यो है।
लागि भयो होइन।
अब त्यो पाइपलाई मोडेर पनि हामीले त्यसलाई निभाउन सजिलै निभाउन सक्छ, आत्तिन भएन।
अब सकिएन भने पाइपलाई ट्याक्कै यसरी मोडिन सकिन्छ, भाँचिदिने बिचै बिचै, ए भाँचिदिने, यो अफ गरिदिने है।
तर रेगुलेटर अफ गरिदिने,
के गरे भने त हामीले यहाँ भाँचिदिएछौँ है। अब अर्को फेरि एकदम तपाईँहरूलाई भन्ने कुरो के छ भने यो आगो लाग्यो तपाईँहरू यसमा पानी हाल्नु होला, हेर्नु है, म यो पनि देखाइदिन्छु तपाईँहरूलाई।
जग जग
हावा आयो है। अब यी भयो ल, अब यस्तो भयो, आगो निभाउँछ निभाउँदैन पानी, पानी हालौँ त तपाईँहरूले पानी झिक्नु त। ल अब भयो, ल आगो लागेको भने तपाईँहरू पानी हाल्नु, पानी हाल्नु त टाढाबाट। ल हेर्नु होला, ए निप्छ त यसले, निप्दैन है। यहाँ हेर्नु त, आगोमा निप्दै निप्दैन कि ए निभ्या त पानी छ नि त्यहाँ, पानीमा निभ्या त हो।
निप्दैन, पानीले निप्दैन। पानीमा पनि आगो बल्छ है, पानीमा पनि आगो बल्छ।
अब यसको लागि हामीले के गर्ने त अघि जस्तो ऊ यहाँ ग्यासको उल्टो के गर्दो रहेछ, पानीमा के हुँदो रहेछ, बल्छ नि त होइन, पानी हाल्ने गर्नु पर्नुहुन्न है। ल बुझ्नुभयो त?
ग्यासको आगोमा, ग्यासको आगोमा।
अरू यसमा जान्नुभयो नि त अलिअलि। हामीले के गर्नु पर्दो रहेछ, सकभर घरभित्र किचनमा बनाइकन यसलाई ब्लक गरिदिनु हुँदो रहेछ त होइन, ब्लक गर्दा निभ्यो नि त अघि। यसो कुरो पाइपमा आगो लागि के गर्नु त, कि यसरी ब्लक गरिदिने, रेगुलेटर अफ गरिदिने। दोस्रो कुरो त्यो पनि सकिएन भने के गर्नु पर्छ त, यो पाइप यसरी भाँचिदिनु सक्नु पऱ्यो।
त्यो अनि ए भाइ,
यसबाट पनि सकिएन के गर्नु पर्यो, अघि जस्तो एउटा इडली ल्याएर भ्याट्ट थोकिदिनु सक्नु पर्यो। बुझ्नु त? अब यो ग्यास छुट्यो। अब तपाईँहरूलाई के छ भने आगो फायर एक्सटिङ्ग्विसर अघि तपाईँले पढ्नुभयो नि त, त्यो फायर एक्सटिङ्ग्विसर
अब फायर एक्सटिङ्ग्विसरबाट चाहिँ कसरी आगो निभाइन्छ भनेर अब विद्यार्थीहरूले पनि अब यो सामेल हुनुहोला, को इच्छुक हुनुहुन्छ विद्यार्थीतर्फबाट, तपाईँहरू आफैले विद्यार्थीले आफैले गराउन लाउँछौँ हामी। मैले अघि नै पनि हामीले क्लास लिइसकेको छौँ, PASS pass होइन, पुल the pin, aim, squeeze अनि स्विप होइन त, चारवटा छ पास।
यहाँ देऊ त भाइ, म तेल कहाँ छ, तेल लिएर आउनु त। अब यो यसको बारेमा तपाईँहरूले पढ्नुभयो नि त होइन, फायर एक्सटिङ्ग्विसरमा पढ्नुभयो नि सबैले। ल अब यसको बारेमा आउनु। ए ओ गुरु
अब कोही इच्छुक हुनुहुन्छ विद्यार्थी मध्येबाट? ल इच्छुक छ भने कोही अगाडि जानुहोस्।
ल प्रेम त आऊ।
अलिअलि लानु भाइले यस्तो जानु त, यहाँ आगो आउँछ तपाईँहरूले।
यो फायर एक्सटिङ्ग्विसर एकचोटि थिचेपछि फेरि एकचोटि पुल एम गरिसकेपछि अर्कोचोटि यसलाई काम हुँदैन, यो एकचोटिमै सकाउनै पर्छ यो सबै। विद्यार्थी भाइ कता गयो हाम्रो?
पेट्रोल त वात्तै बल्छ यार।
ल अब विद्यार्थी भाइ,
आगो लाग्यो अलिक यता तपाईँहरू यता।
विद्यार्थी कता गयो भाइको साथी?
ल आगो लागेको होइन, अघि भने जस्तो पहिला के गर्नु,
भाइहरू, विद्यार्थी भाइहरू जानुहोस्,
ए प्रेम।
ओ जानुहोस् जानुहोस्, अगाडि जानुहोस्।
त्यो अघि मैले भनेको थिएँ नि, के गर्नु पऱ्यो त,
अरू पनि जानुहोस् विद्यार्थी भाइ बहिनीहरू, अरू म पनि सिक्छु भन्नेहरू जानुहोस्
पऱ्यो है, सुने पिन के
जानुहोस्। पिन, उसले पिन थिच्दैछ सुरुमा,
यसको पिन थिच्नु पऱ्यो हो। अब am गर्नु पऱ्यो हो।
Pull the pin, aim,
अब यसलाई निभाउने
squeeze, sweep, side by side. अब भाइले अरूलाई दिनुहोस्, भाइहरूलाई दिनुहोस्, भाइहरूलाई एकचोटि यो अब एकचोटिमा सिकाउनै पर्छ यो।
के कता कतै आगो लागिरह। ल हो जान्नुभयो। ल अर्को, ल अर्को, अब अर्को त्यो भिडियो यता सब अलिअलि के खिचेर ल भयो।
अरू भाइहरू पनि जानुहोस्, अरू भाइहरू पनि जानुहोस्, अरू कोही इच्छुक हुनुहुन्छ भने पनि जानुहोस् भाइहरू, साथीहरू को छ सिकाउनै पर्छ।
अर्को अर्को लेडिज पनि आउनुहोस् त
लेडिज पनि छ, जानुहोस् एकजना, जानुहोस् जानुहोस्, छिटो छिटो।
ल ल यो दबाउनु पऱ्यो अघि भनेको थिएँ नि।
Aim, aim, squeeze side by side, sweep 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 sweep,
ल अर्को अब A ल यसलाई दबाउनु पऱ्यो।
तल तल, एम एट the base, अझै अझै एम एट the base,
ल अर्को कोही, ल अब सर्र निभाउनु पऱ्यो। ल
हाल हाल, सबै हालिदियो, सबै हालिदियो, निभाइदियो। मुनि मुनि बेसमा बेसमा,
ल यो के भयो त?